यस्ता अपराधीले पनि अपराधी रवि भन्ने मौका त दिए नि त रवि लामिछानेले। केपी ओलीको त सबैभन्दा ठुलो दुश्मन त बालेन शाह हो नि। बालेन शाहको त रौँ पनि हलाउन सकेको छैन त केपी ओलीले। आफ्ना गुन्डाहरू पठाएर बालेनमाथि आक्रमण गराएको होइन र? यदि केपी ओलीले चाहँदैन थिए भने रविले जेल पर्थेनन् क्या।
होइन कुनै
यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचारको किङ त केपी ओली हो नि।
तर प्रधानमन्त्रीले त भन्नुभएको छ फेरि म भ्रष्टाचारको मुखै हेर्दिनँ भनेर।
सबैभन्दा भ्रष्टाचार कुनै डाकाले मैले यो डकैती गरेँ भनेर आजसम्म स्वीकारेको छ? सुरक्षाकर्मी लिएर नहिँड्यो भने क्रेज खसेको होइन, यिनीहरूको केही पनि बाँकी रहँदैन, पिटेर मारिदिन्छ नेपाली जनताले।
कुकुर
हामीले जे भन्छौँ मान, हामीलाई काउन्टर दिन नआइज भन्यो भने सायद रवि फेरि बाइज्जत बही गर्छ यिनीहरूले। यही अवस्थामा रवि निर्दोष भनेर रविलाई बाहिर ल्यायो भने त काङ्ग्रेस एमाले सकिन्छ,
ए भनेको राजनीतिक लेनदेन लिए भने रवि लामिछाने चोखिन्छन्, त्यसो भए चोखाउँछन् यिनले।
चोखिन्छन्, चोखाउँछन् यिनीहरूले।
भनेपछि यो सहकारी प्रकरण होइन रहेछ क्यारे है, यो कसो हो यो अनुसन्धान?
यो कहाँ सहकारी प्रकरण हो? सहकारी प्रकरण हो, सहकारीको सबभन्दा महा ठुलो ठग रवि लामिछाने हो कि केपी ओली हो त? कि शेरबहादुर देउबा हो? जीवी राईको कनेक्सन रवि लामिछानेसँग कहिलेदेखि भयो? त्योभन्दा पहिले कोसँग थियो? यो सहकारीलाई सामसुम पार्न काङ्ग्रेस एमाले नै खोजिरहेछन्। यिनीहरू सबैको कालो धन यही सहकारीमा लगानी। यो उहाँलाई टर्चर गरिएको, हतोत्साहित बनाइएको, यिनी दोषी छन् कि छैनन् भन्ने कुरो फाइल नेपाल प्रहरीसँग अलरेडी छ। काङ्ग्रेस एमालेको विकल्प नबनाई भने उनलाई धम्क्याउने, उनलाई गलाउने, मानेन भने चाहिँ उनलाई सडाउने। सङ्गठन यिनीहरूसँगै छ, पैसा यिनीहरूसँगै छ, त्यत्रा 12 भाइ विरुद्ध लडिरहेछन्,
पत्रकारिता क्षेत्रमा उनी बाघ बने पनि राजनीतिमा त स्यालै हो पनि भन्ने कुरा आयो, तर फेरि उनले त म स्याल होइन बाघै हो भनेका छन् क्या फेरि कति
बनाए त यिनीहरूले। हाम्रो आन्दोलनले उहाँलाई बाहिर ल्याउन सक्छ। यो पार्टीको खतरनाक डिजाइनलाई रविजीले बुझ्नुपर्छ। 11 वर्ष जनयुद्ध लडेर गणतन्त्रको लागि प्रचण्डले 17,000को हत्याको आरोप खेपिराख्नु परेको छ। उनले ल्याएको व्यवस्था उनलाई सम्म जेल हाल्ने प्रयत्नमा हिँडिरहेको छ यिनीहरू।
त्यो रासोपालाई फुटाइदिने पनि भित्रभित्र षड्यन्त्र भइरहेको छ। त्यसो भए
तपाईँले फुटाउनै पर्दैन, त्यो विदेशी शक्तिले फुटाइन्छ,
भने यो देशमा नयाँ शक्ति नयाँ अनुहार आउनै सक्दैन त काङ्ग्रेस एमाले बाहेक।
आउन दिँदैन। नेपाली काङ्ग्रेस नेकपा एमाले र यो देशमा भलो चाहने नेताहरूलाई आउन दिँदैनन्। त्यस कारणले तपाईँ क्लिन भएर आउनुपर्छ। प्रचण्डले पनि राम्रो गर्छु भनेर गर्न दिँदैन, हेग लगाइहाल्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
त्यति बेला हामीसँग कुराकानीको लागि देशभक्ति युवा नेता मनोज सापकोटाजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद। ठिक छु, एकदम उत्साहित छु।
त पछिल्लो समय यो रविको विषयमा यहाँहरू अलिकति नबोल्नु भएको हो कि अथवा जे भइरहेछ ठिकै भइरहेछ भन्ने हो कि एकातिर सरकारले रवि लामिछानेलाई प्रतिशोध साध्यो, खालि यो ठाउँबाट उठाउँ घुमायो भन्ने कुराहरू आइरहेछ, हुन तपाईँहरूले पनि दिइरहनु भएको छ दिनलाई चाहिँ। यो रवि लामिछानेको केसमा यहाँहरूको बुझाइ चाहिँ के हो? खासमा यो सहकारी प्रकरणमा रवि लामिछाने मात्रै दोषी जस्तो गरेर यो गरियो भन्ने पनि कुराहरू आउँछ, यसले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
होइन, यो प्रतिशोध साधिएको हो। नेपालको राजनीतिमा रविले हाम्रो भाग खोस्न आउँछ, कन्फर्म खोस्यो। आगामी 84सम्म रविलाई हामीले यो लेभलको डुबानमा, यो त धेरै ठुलो डुबानमा पार्न खोज्दैछ नि, पारेन भने कम्तीमा काङ्ग्रेस एमाले चाहिँ पत्ता साफ हुन्छ भनेर उनीमाथि प्रतिशोध साधिएको हो। बाँकी कुराहरूमा एउटा पाठ नेपाली जनताले के सिक्नुपर्छ भने कम्तीमा पुराना दलहरूले यसरी फसाउने रहेछन् है, बुझ्नुभयो नि। त्यसकारण हात चाहिँ एकदम सफा क्लिन भएर चाहिँ नेपालको राजनीति आउनुपर्छ भन्ने कुरा चाहिँ यो सन्देश दिएको छ।
तर सत्तापक्षका नेताहरू अथवा प्रधानमन्त्रीकै कुरा सुन्यो भने त यो प्रतिशोध होइन, कहाँ हुनु, यो त सहकारी ठग हो, ठग अन्तर्गतकै कारवाही भएको, कानुनले गरे हो भन्छन् के।
प्रधानमन्त्रीले यो बोले बापत उनलाई अहिले आधिकारिक रूपमा जेल चलान नगरेको कारणले चाहिँ केपी ओलीलाई हत्कडी लाग्नुपर्छ। अहिले बालबाला प्रधानमन्त्रीले सहकारी ठग हो भनेर दोष लाउन मिल्छ?
कसरी?
उहाँ दोषी प्रमाणित भइसक्नुभयो र?
होइन, सहकारी प्रकरण हो यो, प्रतिशोध होइन। मैले त रवि लामिछानेलाई जागिर दिएको मान्छे हो, दुःख पर्दा हेरेको मान्छे हो, म कहाँ फसाउँछु रविलाई भने के?
जुन बेला उनले जागिर दिए भने नि त्यो केसमा पनि यिनी जेल जानुपर्छ। तत्कालीन अवस्थामा यही सरकारले, यही व्यवस्थाले रवि लामिछानेले तिमी नेपाली नागरिक होइनौ भनेर उनको गृहमन्त्री पद र सांसद पद खोसेको थियो। त्यही अवस्था रहँदा रहँदै रवि लामिछानेलाई मैले जागिर दिएँ भनेका छन्। अमेरिकन नागरिकलाई के हैसियतले जागिर दिए त? त्यसो भए उनलाई फाइदा हुँदा रवि लामिछानेलाई प्रयोग गरे। अब रवि लामिछाने प्रचण्ड सरकारले चाहिँ वास्तवमै गिरिबन्धु लगायतका यी भुटानी शरणार्थी काण्डमा बालुवाटार जग्गा प्रकरणमा 25वटा फाइल तयार गरेर यिनीहरूलाई जेल हाल्ने अन्तिम तयारी गर्दा गर्दै रातारात समीकरण चेन्ज भएको। त्यो पनि रामेश्वर थापा र कैलाश सिरुवा अनि तपाईँका विनोद चौधरीहरूको यिनीहरूको इन्ट्रेस्टमा क्या, बुझ्नुभयो नि। हो, यो मानेमा रवि माथि चाहिँ अन्याय गरेको हो, राजनीतिक प्रतिशोध साधिएकै हो। एउटा कुरा सत्य के हो भने क्लिन भएर आउनुपर्छ। यस्ता अपराधीले पनि अपराधी रवि भन्ने मौका त दिए नि त रवि लामिछानेले। जीवी राईकै सवालमा होस् वा तपाईँको नागरिकता पासपोर्टकै सवालमा होस्, के फरक पर्थ्यो? क्लिन गरेर आइदिनु भएको भए त आज उहाँमाथि यो औँलो उठाउन सक्थेन नि, देशपछि धकेल्यो नि त। जस्तै बालेन शाह, केपी ओलीको त सबैभन्दा ठुलो दुश्मन त बालेन शाह हो नि। बालेन शाहको त रौँ पनि हलाउन सकेको छैन त केपी ओलीले।
कोसिस नगरे हुन् र सुकुम्बासीदेखि लिएर तपाईँको आफ्ना गुन्डाहरू पठाएर बालेनमाथि आक्रमण गराएको होइन र? हो कि कबाडीलाई उचाले, तपाईँका फुटपाथलाई उचाले, तर बालेन शाह त साहसी रूपले अगाडि बढ्दै गरे, फोहोर क्लिन गरे, नेपाली काठमाडौँ सफा राख्नलाई सफल भए।
होइन, बालेन शाहको पक्षमा अहिले हामी एकछिनमा नै आउँला, तर यो रवि लामिछानेको प्रकरणमा अलिकति बढी अन्याय सरकारले गरेकै हो होइन? तपाईँले पनि भन्नुभयो यिनलाई रविलाई ठेगान नलाउने भने यिनीहरूलाई चाहिँ सङ्कट छ भनेर यहाँले पनि त्यो खालको आशय त व्यक्त गर्नुभयो। अनि रविमा त्यस्तो के चिज छ र भनेकै उनीलाई ठेगान लाउनै पर्ने, उनी ठेगान नलगायो भने 30औं 40औं वर्ष राजनीति गरेर आएका नेताहरूलाई चाहिँ हम्मी हम्मी पर्ने अवस्था हो त भने।
होइन, यही व्यवस्थामा रहेर यिनीहरूलाई काउन्टर दियो नि त रवि लामिछानेले। रवि नयाँ शक्तिको रूपमा आएनन् क्या, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकारेर आए, सङ्घीयता स्वीकारे, धर्मनिरपेक्षता स्वीकारे, संसदीय व्यवस्था स्वीकारे, गणतन्त्रलाई तपाईँको म अझ राम्रो बनाउँछु भनेर अगाडि बढे। जनताले पनि तपाईँको 7 महिनाको दौरानमा यिनले पार्टी खोलेको दौरानमा यिनलाई नेपालको चौथो शक्ति बनायो। उप प्रधानमन्त्री त यिनीहरूले नै बनायो नि, गृहमन्त्रीहरू होइन।
हो हो।
त रविजीले एउटा कुरो के बुझ्नु भएन भने हिजोदेखि आजसम्म उनी पत्रकारिता गर्दाखेरि पनि केपी ओलीसँग द्वन्द्व थियो। जस्तै बालकोटका जनताले ढुङ्गा किन हानेको भनेर यिनले एउटा मिडियामा बोलेको थिए, त्यो विरुद्ध प्रतिवाद गरेका थिए। कुकुरले टोक्यो भने कुकुरलाई भर्खरै टोक्ने खालको प्रवृत्तिका नेतालाई उनले प्रतिपक्षमा रहेकोलाई सरकारमा लिएर आउने काम गरे, त्यसको पुरस्कार दियो केपी ओलीले। काङ्ग्रेससँगको गठबन्धन थियो प्रचण्डको, रातारात समीकरण चेन्ज केपी ओलीलाई सरकारमा ल्याइदियो, गुण तिरे। तर केपी ओलीले के गरे, फाइल तयार छ भनेनन्, कसैको इन्ट्रेस्टमा किन नहोस्, त्यही रविलाई जेल हाल्ने काम गरे।
होइन, कुनै समय त
यदि केपी ओलीले चाहँदैन थिए भने रविले जेल पर्थेनन् क्या, हिरासत बस्थेनन्।
होइन, कुनै समय त कुम जोडेरै हिँड्ने हो नि त। रवि लामिछानेलाई त एउटा चाहिँ छोराकै जस्तो दर्जामा राखेको होइन, उन त केपी ओलीले जे भने रवि लामिछानेले त्यही मान्छन् भन्ने पनि कुराहरू आयो।
हामीले त्यो सर तपाईँको प्रश्नको आशय बुझेँ मैले, हामीले त्यो बेला रविजीलाई खबरदारी गरेकै हो। हेर्नुहोस्, अहिले पनि हामी उहाँलाई अझै पनि के भन्छौँ भने नि, जुन प्रवृत्तिले राजसभा अगाडि बढिरहेको छ यसले भोलि काङ्ग्रेस एमालेलाई नै फाइदा दिँदैछ। फाइट गर्ने हो, आन्दोलन गर्ने होइन। आरोपित त यिनीहरूले अहिलेसम्म आरोपै लगाइरहेको छ नि, दोषी करार गरेको छैन नि। दोषी करार गरिसकेपछि आन्दोलन गर्ने एउटा पाटो हुन सक्ला, किनकि यहाँ प्रतिशोध साधो भनेर। भोलि यो देशमा सबभन्दा ठुलो भ्रष्टाचारको किङ त केपी ओली हो नि, अहिले प्रधानमन्त्रीको कुर्सीमा छन्।
तर प्रधानमन्त्रीले भन्नुभएको छ फेरि म भ्रष्टाचारको मुखै हेर्दैन भनेर, तपाईँ फेरि भ्रष्टाचारको किङ प्रधानमन्त्री केपी ओली भनिदिनु भयो।
सबैभन्दा भ्रष्टाचार कुनै चोरले मैले चोरी गरेँ, कुनै डाकाले मैले यो डकैती गरेँ भनेर आजसम्म स्वीकारेको छ? अनि केपी ओलीले स्वीकार्छ मैले भ्रष्टाचार गरेको छैन भनेर?
तर प्रधानमन्त्रीको स्टेटमेन्टलाई त उहाँले दिएको अभिव्यक्तिलाई नि त आधार त मान्नु पर्ला नि त, यो देशको अभिभावक हो प्रधानमन्त्री भनेको त होइन र के हो कसो हो
दुई सय खाना नपाउने घरको मान्छे यिनी, अनि आधार कसरी मान्ने त? प्राध्यापकहरूले किन आधार मानेनन्? टियुमा किन बवाल गरे? युवाहरूले टुटी खेलबाट किन लखेटे केपी ओलीलाई? आफ्नै जिल्ला झापाको दमकबाट किन लखेटे नेपाली जनताले?
भनेको केपी शर्मा ओलीको क्रेज खस्केको हो त अथवा एमालेको खस्केको हो कि के हो
क्रेज खसेको नेपाली जनताको करबाट पालित पोषित सुरक्षाकर्मी लिएर नहिँड्यो भने क्रेज खसेको होइन, यिनीहरूको केही पनि बाँकी रहँदैन, पिटेर मारिदिन्छ नेपाली जनताले।
त्यो अवस्था छ।
जनताले दिएको करबाट पालित पोषित सुरक्षाकर्मीहरूको सहयोगमा र आफूले भ्रष्टाचार गरेका दसौँ लाख जुन भ्रष्टाचार गरेर जुन गुन्डाहरू पालेका छन् नि, त्यो गुन्डाहरूको आडमा गुन्डागर्दी गुन्डा शासन चलाएर आयो यिनले। न्याय दिएका छन्,
यो गुन्डा शासन हो, यो
ठुलालाई चैन सानालाई ऐन, यो गुन्डा शासन हो, डकैती शासन हो, पुरै डकैती।
गुन्डा शासन हो यो अहिले।
कम्बोडिया काण्डमा छानबिन गराउनु पर्दैन यिनले। म विरुद्ध
होइन, आधार के छ र भने कि कसैले कसैको व्यक्तिगत चरित्र हत्या गर्न ल्याएको प्रमाणलाई चाहिँ मानेर प्रधानमन्त्री जस्तो व्यक्तिलाई चाहिँ छानबिन गर्ने अथवा कारवाही गर्ने भन्ने हुन्छ र?
कसले लगाएको आरोप? आरोप प्रचण्डले लगाएको होइन नि, आरोप नेपाली जनताले लगाएका हुन्।
दुर्गा प्रसाईले लगायो
उनी कुनै लाभको पदमा छैनन्, किन अरूलाई आरोप लगाएन, उनलाई मात्रै किन आरोप लगायो त? गिरिबन्धुमा उसलाई किन आरोप लगायो त? बालेन शाहले लगाएको आरोप चाहिँ असत्य हो भने बालेन शाहलाई किन जेल नहालेको? मेरो कुरा के छानबिनै नगराउनु। केपी ओलीले आजसम्म मेरो लगानी छैन भनेका छन्, सुन्नु भएको छ? कम्बोडियामा मेरो लगानी छैन एकचोटि पनि भनेको छैनन्, मेरो सिग्नेचर मिलेन भनेका छन्। कम्बोडियालाई केपी ओलीको नेपालको सिग्नेचर किन चाहियो नि?
होइन, उनको नेताहरूले त भने नि त भ्रमपूर्ण चाहिँ सामग्री प्रसारण गरियो भनेर चाहिँ भने त फेरि
कसले भने? योगेश भट्टराईले भने, बतासले, महेश बस्नेतले भन्यो, संसद अपहरणकारीले।
सबैले भनिरहेछन् त।
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, ईश्वर पोखरेलले भने, पानीट्याङ्कीले, ईश्वर पोखरेल के पोखरेलले त उनीहरूको सबै आफन्तहरू सबै पालित पोषित गुन्डाहरू हुन् भन्दैछु त तपाईँलाई म। यिनीहरूले त तपाईँको मालिकको चोखो नुनको चोखो त गरिहाल्छन् नि, कि गर्दैनन्? ल भन्नुहोस् न।
भनेको यो सरकारले रवि लामिछानेलाई जसरी पनि जेल हाल्छ त्यसो भए हो त कि के हो?
होइन, मैले देखेको चाहिँ सेटलमेन्टमा गएनन् भने रविलाई यिनीहरूको त दुई तिहाईको सरकार छ त अहिले सर।
भने कस्तो सेटलमेन्ट
हामीले जे भन्छौँ मान, हामीलाई काउन्टर दिन नआइज भन्यो भने सायद रवि फेरि बाइज्जत बही गर्छ यिनीहरूले।
ए
अन्यथा यही अवस्थामा रवि निर्दोष भनेर रविलाई बाहिर ल्यायो भने त काङ्ग्रेस एमाले सकिन्छ,
ए भनेको राजनीतिक लेनदेन लिए भने रवि लामिछाने चोखिन्छन्, त्यसो भए चोखाउँछन् यिनले।
चोखिन्छन्, चोखाउँछन् यिनीहरूले।
सहकारी प्रकरण होइन रहेछ त्यसो भए यो।
चोखाएनन्, गोकुल बास्कोटा चोखाएनन्।
भनेपछि सहकारी प्रकरण होइन रहेछ क्यारे है यो कसो हो यो अनुसन्धान?
यो कहाँ सहकारी प्रकरण हो? सहकारी प्रकरण हो, सहकारीको सबभन्दा महा ठुलो ठग रवि लामिछाने हो कि केपी ओली हो त? कि शेरबहादुर देउबा हो? यिनीहरूले पालित पोषित गरेका होइनन्। जीवी राईको कनेक्सन रवि लामिछानेसँग कहिलेदेखि भयो? त्योभन्दा पहिले कोसँग थियो? खोजनीति गर्नुहोस् न। सबै काङ्ग्रेस एमालेको मान्छेहरू जेल जान्छन्। यो सहकारीलाई सामसुम पार्न काङ्ग्रेस एमाले नै खोजिरहेछन्, किनकि यही मुद्दालाई साँच्चै नै कोही नयाँ नयाँ होला, जस्तै बालेन होला, मनोज सापकोटा होला, अनि छानबिन गऱ्यो भने एकजना बाँकी रहन्छन् यिनीहरू। यिनीहरू सबैको कालो धन यही सहकारीमा लगानी
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
छ। ब्याङ्कमा त लगानी गर्न पाउँदैन यिनीहरूले, कि विदेशमा लगानी गरेका छन्?
भनेको अस्ति रवि लामिछानेले ठिकै बयान दिएर छन्, यो चाहिँ सहकारी छानबिन समितिका सभापति को स्क्रिप्टमा आज मलाई कारवाही भयो भनेर चाहिँ उनले एउटा खालको बयान दिएका छन्। त्यो बयान त्यसो भए ठिकै हो त?
होइन, रविको लागि त ठिक हो, नेपाली जनताको लागि चाहिँ अब उनले सोच्नुपर्छ यो कुरा। उनले त यही व्यवस्थामा केपी ओलीलाई भगवान मानेर आइदिए नि त। म त व्यवस्था विरुद्धको एउटा आन्दोलनकारी, यही व्यवस्थामा आएपछि उनले गणतन्त्रको सुन्दर फुल भनेको के हो भनेको थिए होइन? यो अन्यथा कुरा नलिनुहोस् है तपाईँहरूले। टोपबहादुर रायमाझीलाई हामीले हिरासत हाल्यौँ, निवर्तमान गृहमन्त्रीलाई हामीले जेल हाल्यौँ, यही व्यवस्थाले उहाँलाई हाल्यो। कारण के गर्यो भने यो व्यवस्थाले उहाँ निर्दोष रहेछ भने दोषी देखाउने आधार त देखायो नि त। रविजीको भनाइमा उहाँ निर्दोष हो भने उहाँको त एकचोटि गृहमन्त्री र सांसद पद खोज्यो यही व्यवस्थाले हो।
होइन, त्यो त त्रुटिको कारणले भएको कुरा हो भन्ने छ नि त। फेरि व्यवस्थाको भन्दा पनि त्रुटि भयो होइन, उनले चाहिँ देशको कानुनलाई मानेन, उल्लङ्घन गरे भन्ने कुरा आयो क्या।
त्यस्तो व्यवस्था सही भइथ्यो भने त्यो सुन्नु न, व्यवस्था सही थियो भने त्यो त्रुटि गरेकोमा रवि लामिछाने र त्यो चेक जाँच गर्न नसकेकोमा तत्कालीन निर्वाचन आयुक्तलाई जेल हाल्नु पर्थ्यो। त्यो त सिधा साधी फ्रड हो नि। कोही पनि मान्छे आएर नेपालमा तपाईँको पार्टी खोलेर उप प्रधानमन्त्री भइदिन्छ, गृहमन्त्री भइदिन्छ, अनि पछि फेरि के कुरामा न्यु खोज्छ, सर्वोच्च अदालतमा दोषी देखाउन मिल्छ त? किन छानबिन? जस्तै तपाईँले निर्वाचन आयोगमा तपाईँले नाम दर्ता गराउनु भयो, 3 दिन जति 4 दिन जति उनीहरूले समय लिन्छ तपाईँको बारेमा तपाईँ सही हो कि होइन भनेर। रविजीको के चेक गरेछ त त्यसो भए? कसलाई सोधेछ त? कानुनै नरहेको देखियो। यिनीहरूले आफूलाई जसरी परिभाषित गरे जनताले त्यसै गरी बुझ्दिन बाध्य बनाइदिए क्या सर, भएको त्यही हो।
अस्ति केही दिन अगाडि रवि लामिछानेलाई चितवनबाट रातारात लगियो भन्ने पछाडि धेरै नेताहरूले, पूर्व प्रधानमन्त्रीले पनि त्यो खालको चाहिँ स्टेटमेन्ट दिनुभयो। काङ्ग्रेसभित्र पनि एक किसिमका चाहिँ अलि सक्रिय लाग्ने नेताहरू, वरिष्ठ भन्ने नेताहरूले पनि बोल्न थाले कि मानव अधिकार रवि लामिछानेको हनन भयो, यो त राज्यले ज्यादाती गर्यो भन्ने पछाडि चाहिँ कतै कतै यो त फेरि कता सत्ता चाहिँ भित्र पनि खलबल आएको जस्तो अथवा केही भएको जस्तो पनि देखियो। अब रवि लामिछानेप्रति एक किसिमको फेरि सहानुभूति बढेको हो कि भन्ने पनि देखियो। यसलाई कसरी लिने भन्नुहोस् त?
सर एउटा कुरो के बुझ्नु पर्यो भने यो 5 ठाउँ लानै पर्थेन क्या, यो उहाँलाई टर्चर गरिएको, हतोत्साहित बनाइएको। यिनी दोषी छन् कि छैनन् भन्ने कुरो फाइल नेपाल प्रहरीसँग अलरेडी छ,
रवि लामिछानेलाई गलाउन खोजिएको थियो,
100% गलाउनु खोजेको, बुझ्नु भएन? कति भयो अहिले अब उनीमाथि यो खालको ज्यादती भएको? 2 महिना त यिनी हिरासतमै छन्।
झन्डै 60 दिन पुग्न लागिसक्यो, पुगिसक्यो।
त्योभन्दा अगाडि संसदीय छानबिन समिति गठन भएको 1 वर्ष भयो, सुन्नु, झन्डै 1 वर्ष पुग्यो। अनि यो किन वितण्डा किन मचाइरहँदा?
यी दुःख दिएको, गलाउन खोजेको। मैले अघि नै यहाँलाई मेरो आफ्नो ओपिनियन राखिसकेँ। र सर्वप्रथम यी दुईटा दलको चाहना के हो भने यही व्यवस्थालाई राम्रो बनाउन आएको रविलाई सकेसम्म गलाउने, काङ्ग्रेस एमालेको विकल्प नबनाई भने उनलाई धम्क्याउने, उनलाई गलाउने, मानेन भने चाहिँ उनलाई सडाउने। यो बाहेक अरू विकल्पै छैन। जनता पनि रहेनछन्। खोइ त जनता सामाजिक सञ्जालको समर्थनले हुने रहेछ त। 2000 मान्छेको आन्दोलनमा निक्लेन। फेरि यो आन्दोलनले एउटा काङ्ग्रेस एमालेलाई मौका पनि दिन्छ। सबैभन्दा करप्सन त यो दुईवटा पार्टीमा छ नि त। एकजना नेता क्लिन छैन नि त। भोलि उनीहरूलाई समात्यो भने उनीहरूले पनि आन्दोलन गर्यो भने के होला? यो ट्रेन्ड एकदम गलत बाटोमा जान सक्छ। यसलाई समझदारीपूर्वक सुझबुझ ढङ्गले यदि सजाय नै दिन्छन् भने पनि म क्लिन भएर आएर यिनीहरूलाई देखाउँछु भन्ने मनस्थितिमा पुग्नुपर्छ रविजी। यिनीहरूकै बाटो अपनायो भने चाहिँ फेरि के भन्छन्, मौका यिनीहरूलाई नै हुन्छ।
होइन, उनले त भनेको छ नि,
सङ्गठन यिनीहरूसँगै छ, पैसा यिनीहरूसँगै छ, सत्ता शक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय साराको गुलाम यिनीहरू नै छन्। अनि यो भनाइले चाहिँ अन्ततोगत फाइदा फेरि काङ्ग्रेस एमालेलाई नै हुन्छ।
होइन, उनले भन्न त भनेको थियो नि त, बाघ खोरमा बस्दैन स्याल हुँदैन भनेपछि ममा त्यो खालको चाहिँ शक्ति छ है, यिनले जति नै दबाए पनि म दब्दिनँ भनेको छन् क्या। भनेको रविले के लड्न सक्ने उनसँग खुबी छ भन्ने पनि हो त अथवा के हो?
होइन त, ऊ त लडेर आएको मान्छे हो नि। उनी जे छन् आफू चाहिँ पत्रकारिता क्षेत्रमा त्यत्रो लडाइँ, सानो लडाइँ छैन नि रविको।
होइन, पत्रकारिता क्षेत्रमा उनी बाघ बने पनि राजनीतिमा त स्यालै हो पनि भन्ने कुरा आयो, तर फेरि उनले त म स्याल होइन, स्याल होइन बाघै हो भनेका छन् क्या फेरि कति।
त्यत्रा 12 भाइ विरुद्ध लडिरहेछन्, बनाए त यिनीहरूले। बाघ हुनु भने त अब बाघको लागि तपाईँको आउनु पर्थ्यो जङ्गलका बाँकी जनावरहरू लड्नलाई, आफ्नो राजालाई बचाउनु त आउनु पर्थ्यो, आउनु सकेन नि त्यति। उहाँ बाघ भए पनि बिचरा बाँकी जस्तो सबै मुसा नै परेछन् कि, आफै आफैको लडाइँ भयो। त्यसकारण यो देशको जग बोक्नलाई म आग्रह गर्छु रविजीलाई, केही बिग्रेको छैन अहिले पनि। हामी उहाँलाई, हाम्रो आन्दोलनले उहाँलाई बाहिर ल्याउन सक्छ। उहाँको त्यो मुद्दालाई उहाँले परिवर्तन गर्नुपर्ने हुन्छ। यो मुद्दामा काङ्ग्रेस एमालेलाई जितेर अगाडि बढ्छु भन्ने कल्पना सपना नदेखे हुन्छ, त्यो यिनीहरूले प्रमाणित गरिसके। यिनलाई मात्रै होइन, इभन राप्रपालाई, त्योभन्दा अगाडिको तपाईँको विवेकशील साझा पार्टीहरूलाई, जो जो नयाँ शक्तिको रूपमा एउटा नयाँ शक्ति भन्ने आएको थियो, मधेसी दलहरूलाई सबै फुटे, टुक्रा टुक्रा भए, बर्बाद भए। तर काङ्ग्रेस एमाले त जहीँको त्यहीँ छ नि। यो पार्टीको खतरनाक डिजाइनलाई रविजीले बुझ्नुपर्छ। यो डिजाइन के हो भने नि, माओवादी त सकायो, माओवादीले ल्याएको व्यवस्थामा यो पार्टीले हिजो राजाकालमा मन्त्री प्रधानमन्त्री यिनीहरूले खायो। 11 वर्ष जनयुद्ध लडेर गणतन्त्रको लागि प्रचण्डले 17,000को हत्याको आरोप खेपिराख्नु परेको छ। उनले ल्याएको व्यवस्था उनलाई सम्म जेल हाल्ने प्रयत्नमा हिँडिरहेको छ यिनीहरू। जता मल्कु उता ढल्कु नेपाली काङ्ग्रेस नेकपा एमाले
भनेको रविले चाहेर पनि उनले गरेर सोचे जस्तो हुन सक्दैन त्यसो भए।
सक्दै सक्दैनन्। तपाईँले 2/3 ल्याउनु भयो भने तपाईँलाई 2 हप्तामा तपाईँको सरकार ढालिदिन्छ, पार्टी फोडिदिन्छ।
होइन, फेरि 84मा हाम्रो
सुन्नुहोस् न सर, यही अहिले तपाईँको रविजीको त्यो दुईवटा उपाध्यक्ष बिच लडाइँ छैन अहिले, देख्नुहुन्न?
रासोपाले त भनेको छ हाम्रो त आन्तरिक रूपमा त्यस्तो द्वन्द्व छैन भनेर तपाईँले
बोलचाल बन्द छ, के कुरा गर्नु, कसले भन्छ र लडाइँ छ मैले चोरे डाका हालेँ भनेर? बोलचाल बन्द छ, आफ्नै आफ्नो उसले उसलाई नभनी प्रधानमन्त्रीलाई भेट्ने, उसले उसलाई नभनी अर्कोलाई भेट्ने कामहरू भइरहेछ।
भनेको रासोपालाई फुटाइदिने पनि भित्रभित्र षड्यन्त्र भइरहेको छ त्यसो भए।
तपाईँले फुटाउनै पर्दैन, त्यो विदेशी शक्तिले फुटाइन्छ। तपाईँ देशको पक्षमा उभिन खोजेको हुनाले रविको हालत यो भयो नि त।
भने यो देशमा नयाँ शक्ति नयाँ अनुहार आउनै सक्दैन त काङ्ग्रेस एमाले बाहेक।
आउन दिँदैन नेपाली काङ्ग्रेस नेकपा एमाले र यो देशमा भलो चाहने नेताहरूलाई आउन दिँदैनन्। त्यस कारणले तपाईँ क्लिन भएर आउनुपर्छ। प्रचण्डले पनि राम्रो गर्छु भनेर गर्न दिँदैन, हेग लगाइहाल्छ।
पछिल्लो समय दुर्गा प्रसाईको विषय पनि त्यस्तै बन्यो। हेरौँ न, अब यो अदालतले उनलाई रिहाई गर भनेर आदेश दियो, अदालतको परिसरबाटै फेरि उनी पक्राउ परे, समर्थकहरू बाहिर बसेर चाहिँ भनौँ न अलिकति रुवाबासी गर्नु बाहेक केही रहेन के। भनेको के हो त दुर्गा प्रसाईको सन्दर्भमा यहाँको धारणा के हो?
कति ठुलो प्लान छ यिनीहरूको, हेर्नु न कति ठुलो प्लान छ यिनीहरूको।
कतिको सही काम गरे हो सरकारले?
अब दुर्गा प्रसाईजीलाई पनि तपाईँको उक्साउने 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 गर्यो, बोली त्यस्तै हो, कडाहरू बोलिहाल्ने। अब साइबरका नियम कानुनहरू आफ्नो ठाउँमा छन्। अब हेर्नु त अहिले कहाँ धम्काएको गरेको, त्यो विष्णु सुस्नीको नाम लिएर धम्काउनै पर्दैन नि दुर्गा प्रसाईले, नामै काफी छ नि।
होइन, धम्कायो भन्ने कुरा नि आयो, पैसा पनि लिएको भन्ने पनि कुराहरू आयो नि त व्यवसायीहरूसँग, के हो त यो?
होइन हौ, अब जो सत्ता र शक्तिमै छैन त्यसलाई फसाउन खोज्ने यी देशद्रोहीहरूले त महाकाली बेचेदेखि आजसम्म देश लुट्ने बाहेक केही गरेनन्। यिनीहरूको चाहिँ छानबिन नहुने भने
गर्ने कसले त अब नयाँ गर्छु भनेर आउनेले पनि उही खालकै उही नयाँ मात्रै देखियो, कोट उस्तै उस्तै त आए।
एउटा ठुलो पाठ सिकेको छौँ सर हामीले। तपाईँहरूको यो तेस्रो आँखाबाट म एउटा आह्वान गर्न चाहन्छु, एउटा धेरै ठुलो पाठ सिकेका छौँ हामीले। हामीलाई अब अगाडि अघिल्ला दिनहरू पनि त्रुटि गर्ने वा यिनीहरूले फसाउन सक्ने आधारहरू हुनै नदिने गरी हामी अगाडि बढ्नुपर्छ र अब धेरै सचेतनापूर्वक अगाडि बढ्नुपर्छ हामीले। अन्यथा यिनीहरूले नयाँ शक्ति नयाँ तागत जन्मिनै दिँदैनन्। त्यो खालको हत्कण्डामा यिनीहरू गइसके। रवि दुर्गा हेर्नु त हालत
रवि दुर्गालाई त जेलमा हाल्यो, रवि दुर्गालाई त जेलमा हाल्छ नै हाल्छ त्यसो भए।
दायाँ बायाँ भएको बालेनलाई यिनीहरूले हालिसक्थे।
बालेन पनि अब टार्गेटमा हो त्यसो भए।
फुल टार्गेटमा, सबैभन्दा ठुलो टार्गेटमा बालेन हो।
तर फेरि एमालेको प्रधानमन्त्री र बालेन बिच त ठुलो टसलै देखिन्छ। अस्ति लास्ट टाइम चाहिँ दरबार मार्गमा भएको कार्यक्रमको 1 लाख रुपियाँ जरिवानाको विषयलाई त अहिलेसम्म एमाले चिठी नै दिँदैन।
होइन, बालेनसँग त यिनीहरूको